स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी भगवत्यै नमः। जगत जननी श्री स्वस्थानी माताजीको जय। सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई श्री स्वस्थानी व्रत कथा अन्तर्गत चौथो अध्यायको कथा श्रवण गराउनको लागि उपस्थित भएको छु। हजुरहरूले एक चित्त भएर श्रद्धा भक्तिको साथ श्री स्वस्थानी मा भगवतीलाई सम्झँदै यो पावन कथा श्रवण गर्नुहोला। आउनुहोस्, कथा श्रवण गर्नुभन्दा पूर्व संस्कृत श्लोकको केही प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हजुरहरू सबैले सम्भव हुन्छ भने हातमा चन्दन, अक्षता, पुष्प लिएर नमस्कार गर्नुहोला। सकिँदैन भने माता भगवतीलाई सम्झिएर नै बस्दा पनि हुन्छ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। जगत जननी श्री स्वस्थानी माताको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले हातमा लिनुभएको चन्दन, अक्षता, फूललाई स्वस्थानी माताकै अगाडि, देवीको अगाडि नभए पुस्तकमा चढाइदिनुहोला। त्यसपछि एक चित्त भएर चौथो दिनको अर्थात् चौथो अध्यायको पावन कथा श्रवण गर्नुहोला। मनबाट तिनै स्वस्थानी माता भगवतीलाई सम्झँदै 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 यो पावन कथा सुन्नुहोस्। यसरी कथा सुन्नाले हाम्रो सकल मनोकामना माता स्वस्थानीले पूरा गरिदिनु हुनेछ। आउनुहोस्, अब कति पनि विलम्ब नगरिकन सज्जनवृन्द चौथो अध्यायको कथालाई शुभारम्भ गरौँ। अथ चतुर्थोध्याय सती विवाह उपाख्यान। यसमा सतीको विवाह भएको उपाख्यानको बारेमा चर्चा गरिएको छ। हजुरहरूलाई यादै छ, तैपनि श्रद्धा भक्तिको साथमा सुनिरहनु भएको छ, हामीलाई खुब माया गर्नुभएको छ। यहाँहरू सबैको जय होस्, सबैको कल्याण होस्, यही कामना, यही नै प्रार्थना छ। सज्जनवृन्द, कुमारजीले आज्ञा गरेर अगस्त्य मुनिलाई भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घरमा पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाएर अचेत जस्तै भए। उनी विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला। यस्तो सम्झेर तत्काल वृद्ध सन्यासीको रूपलाई धारण गरेर दक्षको घरमा पुगेर भिक्षा माग्नुभयो। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदी कन्यादान गरे लिने दिने दुवैलाई मैले श्राप दिनेछु। ती सन्यासी रूप महादेवको यस्तो वचनलाई सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई।
दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखालाई छलेर सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्तो कुरा सुनेर पनि सुनेको नसुने झैँ गरी केही उत्तर नदिकन सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचनलाई सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्ने र आफ्नो घर जानुपर्छ, माता पितासँग बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञालाई सुनेर हुन्छ भनी माता पिताको नजिकै गएर, हे माता पिता, अब आज्ञा पाए हामी पनि जाने थियौँ भनेर भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लगेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्धावस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार गरेर हिँड्नुहोला। यस्तै किसिमका अनेक कुरा गर्दै थिए। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि यी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ त्यो झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो झुपडीकोमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धाराहरू बगाई। फेरि मेरो कर्मले यस्तै परिल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालोलाई फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहन्। 4 दिन बितेपछि महादेव बिउजनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्यैलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनेर भनिन्। तब सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भनेर भन्नुभयो। र सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध मन्नारी जाति कसले बनाइदेला, सतीदेवीको यस्तो वचनलाई सुनेर महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणिमाणिक्यहरूले जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भएर मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लानुभयो। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वभर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी महादेवलाई फूलको माला पहिराई 3 पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए भन्दै तेस्रो चौथो अध्यायको कथा मैले यहाँहरूलाई सुनाएँ। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम सतीदेवी विवाह वर्णनम नाम चतुर्थोत्सवः। समादरणीय श्रद्धालु भक्तजनहरू, यत्तिका बेरसम्म बडो श्रद्धा भक्तिको साथमा हजुरहरूले कथा श्रवण गर्नुभएको छ। अब हजुरहरूले हातमा सम्भव हुन्छ भने चन्दन अक्षता फूल लिएर नमस्कार गर्नुहोस्। यदि उपलब्ध छैन भने मनबाट श्री स्वस्थानी मा भगवतीलाई सम्झेर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद् श्री स्वस्थानी देव्यार्पणमस्तु। जगज्जननी श्री स्वस्थानी माताजीको। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता फूल देवीको अगाडि पूजा गरेको ठाउँमा अथवा पुस्तकमा चढाएर प्रणाम गरिदिनु होला भन्दै यहाँहरू सबैको उपरमा पशुपतिनाथ, स्वस्थानी माता, पाथिभरा माता, मुक्तिनाथ भगवानको विशेष कृपा बनिरहोस् भन्दै चौथो अध्यायको साथमा म पनि हजुरहरू माझबाट भने बिदा चाहन्छु। स्वस्थानीको कथा सुन्दै गर्नुहोला, कुनै पनि भाग नछुटाउनुहोला, सबै भाग श्रवण गर्नुहोला। भोलि पुनः पाँचौं दिनको पाँचौं अध्यायको कथा लिएर हजुरहरू माझ उपस्थित हुनेछु भन्दै अहिलेलाई भने यहाँहरू माझबाट म पनि बिदा चाहन्छु। हस्त, सबैको जय होस्, सबैको मङ्गल होस्।